The 4 Hour Work Week Tim फेरिसले लेखेको एक विश्व प्रसिद्ध सेल्फ हेल्प र बिजनेस सम्बन्धी पुस्तक हो। यो पुस्तक पहिलो पटक सन् 2007मा प्रकाशित भएको थियो। यसले विश्वभरका लाखौं पाठकहरूलाई जीवनशैली परिवर्तन गर्न प्रेरित गरेको छ। यो पुस्तक विशेष गरी परम्परागत 9 र 5 को जागिर र व्यस्त जीवनशैलीबाट मुक्त भएर कम समयमा धेरै कुरा हासिल गर्न चाहनेहरूको लागि उपयोगी छ। नेपाली सन्दर्भमा पनि यो पुस्तक उद्यमी, स्वतन्त्र पेसाकर्मी र आफ्नो जीवनलाई सरल बनाउन चाहनेहरूको लागि प्रेरणादायी छ। कस्तो छ त पुस्तक? The 4 Hour Work Week एक व्यावहारिक र प्रेरणादायी पुस्तक हो, जसले पाठकहरूलाई आफ्नो समय र ऊर्जालाई कसरी प्रभावकारी रूपमा प्रयोग गर्ने भन्ने सिकाउँछ। टिम फेरिसले आफ्नो व्यक्तिगत अनुभव र प्रयोगहरूलाई आधार बनाएर यो पुस्तक लेखेका छन्। पुस्तकको मुख्य सन्देश भनेको जीवनको लक्ष्य धेरै काम गर्नु होइन, बरु कम काम गरेर धेरै कुरा हासिल गर्नु हो भन्ने रहेको छ। यो पुस्तकले परम्परागत कामको अवधारणालाई चुनौती दिन्छ र न्यू रिचको अवधारणा अघि सार्छ, जसको अर्थ आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता दुवै प्राप्त गर्नु हो। पुस्तकको शैली सरल र रोचक छ। फेरिसले जटिल कुराहरूलाई सरल बनाएर व्यावहारिक सुझावहरू दिएका छन्। नेपाली पाठकहरूको लागि यो पुस्तक उपयोगी छ, किनभने यसले कम स्रोत साधन र अवसर भएको अवस्थामा पनि कसरी आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ। यद्यपि पुस्तकमा प्रस्तुत केही विचारहरू जस्तै पूर्ण रूपमा 4 घण्टा काम गरेर जीवन चलाउनु नेपाली सन्दर्भका लागि चुनौतीपूर्ण हुन सक्छ, तर यसका सिद्धान्तहरू जस्तै समय व्यवस्थापन, आउटसोर्सिङ र प्राथमिकता निर्धारण निकै मननयोग्य छन्। The 4 Hour Work Weekले 4 मुख्य चरणमा आधारित रहेर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सिकाउँछ, जसलाई फेरिसले डिल प्रक्रियाको रूपमा वर्णन गरेका छन्। यस पुस्तकका विभिन्न खण्डमा यी विषयहरू छन्। यो खण्डमा फेरिसले पाठकहरूलाई आफ्नो जीवनको लक्ष्य र सपनाहरूलाई पुनः परिभाषित गर्न प्रेरित गर्छन्। धेरैजसो मानिसहरू धनी बन्ने सपना देख्छन्, तर फेरिस भन्छन् कि साँचो धन भनेको पैसा मात्र होइन, समय र स्वतन्त्रता पनि हो। उनले पाठकहरूलाई प्रश्न सोध्छन्, तिमी वास्तवमा जीवनमा के चाहन्छौ? यो खण्डले तपाईँको प्राथमिकता र मूल्य पुनर्विचार गर्न प्रेरित गर्छ। आफ्नो खुसी, रुचि केमा छ त्यसलाई दक्ष बनाउन प्रेरित गरिएको छ। न्यू रिचको अवधारणा बुझ्नु र जसले पैसाभन्दा समय र अनुभवलाई महत्त्व दिन्छ, डर र सामाजिक दबावलाई जितेर आफ्नो लक्ष्यतर्फ अघि बढ्नुपर्छ भन्ने परिभाषा खण्डमा उल्लेख छ। 2 नम्बरमा हटाउने छ। यो खण्ड समय व्यवस्थापन र उत्पादकत्वको बारेमा छ। यसले फेरिसले 80-20 सिद्धान्तको प्रयोग गर्न सुझाव दिन्छन्, जसअनुसार 80% नतिजा केवल 20% प्रयासबाट आउँछ। उनले अनावश्यक कामहरू हटाएर र महत्त्वपूर्ण काममा केन्द्रित गरेर समय बचाउन सकिने बताउँछन्, जस्तो अनावश्यक इमेल, मिटिङ र कामहरू दैनिकीबाट हटाउने, कम प्राथमिकताका कामहरूमा समय खर्च नगर्ने सुझाव यसमा दिइएको छ। अनावश्यक रूपमा सामाजिक सञ्जाल तथा प्रविधिहरूको उपयोग गरेर समय खेर नफाल्न पनि भनिएको छ। 3 नम्बर, काम स्वचालित गर्ने। यो खण्डमा फेरिसले आफ्नो व्यवसाय वा कामलाई स्वचालित गर्न र आउटसोर्सिङको प्रयोग गर्न सिकाउँछन्। कसरी साना व्यवसाय वा व्यक्तिगत परियोजनाहरूलाई कम खर्चमा स्वचालित बनाउन सकिन्छ भन्ने फेरिसले यसमा बताउँछन्। आय आर्जनका वैकल्पिक उपाय कसरी ध्यान दिने र त्यसलाई छिटो छरितो कसरी सम्पन्न गर्ने भन्ने उपायबारे उनले चर्चा गरेका छन्। नेपालमा अनलाइन व्यवसाय र स्वतन्त्र रूपमा आफ्नो काम गर्ने प्रवृत्ति बढ्दो छ, यसकारण नेपालीका लागि यो उपयोगी हुने देखिन्छ। स्वतन्त्रता। अन्तिम चरणमा फेरिसले समय र स्थानको स्वतन्त्रता प्राप्त गर्न सिकाउँछन्। उनले मिनी रिटायरमेन्टको अवधारणा प्रस्तुत गर्छन्, जसको अर्थ जीवनको अन्त्यमा रिटायर हुने पर्खाइ नगरी बरु अहिलेदेखि नै स्वतन्त्र जीवन बिताउनु हो। हरेक काम कार्यालयमा बसेरै गर्नुपर्छ भन्ने अवधारणाको सट्टा संसारका जुनसुकै ठाउँबाट काम गर्ने अवधारणा फेरिसले अघि सारेका छन्। सस्तोमा विश्व भ्रमण गर्ने र नयाँ अनुभवहरू बटुल्ने कुरालाई प्राथमिकता दिएका छन्। यो पुस्तकले पाठकहरूलाई ठूलो सपना देख्न र परम्परागत सोचबाट बाहिर निस्कन प्रेरित गर्छ। समय व्यवस्थापन, आउटसोर्सिङ र अनलाइन व्यवसायका लागि उपयोगी सुझावहरू छन्। यो पुस्तक विश्वभरका मानिसहरूका लागि लागू हुन्छ। नेपाली पाठकहरूले पनि धेरै कुरा सिक्न सक्छन्। तर 4 घण्टा काम गरेर पूर्ण जीवन चलाउन सकिन्छ भन्ने कुरा सबैका लागि सम्भव नहुन सक्छ। विशेष गरी नेपाल जस्तो देशमा केही सुझावहरू जस्तै सस्तोमा आउटसोर्सिङ नेपाली बजारमा लागू गर्न गाह्रो हुन सक्छ। पुस्तकले जोखिम लिन प्रेरित गर्छ, तर सबैजना यस्तो जोखिम लिन तयार नहुन सक्छन् वा सक्षम नहुन सक्छन्।